फाइनल्ली हामी चाहिँ अहिले चाराली आइपुग्यौँ। हाम्रो यो मनिष सर हो, अनि हामी अहिले भारी हाल्दैछौँ। आजको भ्लग चाहिँ झापादेखि इलामसम्मको हो, खासै त्यस्तो उयो त छैन, र पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि यहाँ हाम्रो आइसक्रिम छ, आइसक्रिम खाएर जाने हो अब इलाम हामी। झर्छ है मलाई, मेरो फोन झरेछ अनि फेरि। अब हामी चाहिँ बुदाबारी आइपुग्यौँ। अब यहाँबाट चाहिँ टक्क के भन्छ, हल्का हल्का पहाड लाग्छ। यहाँबाट हल्का पहाड देखिँदैछ। अब यहाँबाट पुरा टक्क चिसो मौसममा टक्क पहाड पुगेर रइला मजा हुन्छ। फाइनल्ली हामी चाहिँ अहिले झापा र इलामको बोर्डरमा आइसकेको छौँ। तपाईँहरूले बोर्डरमा चाहिँ स्पेसल स्पेसल खानेकुराहरू खानु पाउनुहुन्छ। अब हामी चाहिँ टक्क चिसो खान आँटेको छौँ। फाइनल्ली बाटोमा हामीले एउटा लिम्बू केटा भेटेको छौँ। केटी माग्न हिँडेका हामी चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै किटेनदेखि माथि पहिरो चोकको उकालोमा आइपुग्यौँ। अहिले चाहिँ म चाहिँ मेरो घर आइपुगेँ। अनि यो चाहिँ मेरो पहिला म बच्चाको घर हो। हाम्रो मनिष भाइ छ यहाँ। म जन्मेको ठाउँ चाहिँ यहाँ यतापट्टि घर थियो हाम्रो पहिला चाहिँ। अनि अहिले चाहिँ भत्काएर पछि चाहिँ अब यहाँ बनाउनु भयो नि त। अनि यहाँ चाहिँ कोही नै बस्थेन, हामी नै छोड्यो अब पहिल्यै। अनि अहिले चाहिँ फुपा मेरो हजुरबा बस्नुहुन्छ दाइसँग, अरू केही छैन, यस्तै छ। यो चाहिँ रोङ गाउँपालिका 4 पर्छ गाइस। अब चाहिँ यहाँ घर आएको अनि फुपालाई भेट्ने हो अब टक्क एकछिन, अनि फुपालाई भेटेर फर्किने हो। अनि इलाम जानु छ, फुपालाई यसो भेटेर कोसीले ल्याइदिएको छु फुपालाई खाजा दिइराख्छु नि। जाने मोटे न मोटे भएछु, अनुहारै आँटेन स्क्रिनमा। मेरो घर जाने बाटो चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो कति यो निकै भयो, 10-15 वर्ष म बच्चा हुँदाको घर हो। मै अब कति वर्ष पुगिसकेँ, अनि ओल्ड होम हो। म बाबाको डेथपछि चाहिँ यहाँ आएर घर बनाएको। मकै फलेछ, फुपा चाहिँ सुतिरहनु भएको रहेछ। हेलो, के छ? सुतै डोकरे के गर्नुभएको? सुतै हेर, चिन्नुभयो? को चिन्नु भएन? मलाई चाहिँ चिन्नुभयो? के भएर ज्वरो आयो? अब दाइ चाहिँ हुनुहुन्न रहेछ, फुपालाई चाहिँ भेट्यो। घर त्यस्तै छ गाइस। अब यो दाइ बनाउनु बनाएको छैन, अब यता चाहिँ चियाबारीहरू छ। घर यस्तै छ। यहाँदेखि उता जङ्गलै जङ्गल छ। घर पातुलो भन्दा पनि गाउँ पातुलो छ। यहाँ चाहिँ हाम्रो घर मात्रै छ। यहाँ चाहिँ ऊ पर बडाको घर छ, ऊ पर बाटो यहाँदेखि हाम्रो हाइवेदेखि चाहिँ नजिकै पर्छ, र पनि गाउँ अलिकति विकास भएको छैन, त्यही भएर यस्तै छ। मान्छे पनि विकास हुन टाइम लाग्छ। अनि यसलाई चाहिँ रुख टमाटर भन्छ, फलिरहेछ। तपाईँहरू के भन्नुहुन्छ यसलाई? उता मकैबारी नस्पति फलेको देखाउँछु गाइस। हाम्रोमा नस्पति चाहिँ यस्तो दामी फल्छ, यति धेरै फल्छ कि होइन, हिलो हिलो छ अनि के गर्नु भयो? भयो, सर्ट सर्ट क्लिप गर ल। छोड छोड, 5-10 सेकेन्ड, 5-10 सेकेन्ड। बोलेको सुन्दैन, हेडफोन लाउँदा मात्रै सुन्छ क्या।
बोलेको छैन, त्यही बोल्न।
वेदर बोल्दा राम्रो सुन्दैन, बोल्नु त बोल कि।
होइन, म के भयो?
कसलाई फोन गर्दै बसेको? स्कुल त छुट्टी हुनै हुँदैन नि तँलाई, बाटोमा निस्केर फोन गरिहाल्नुपर्छ। तेरो नानीलाई फोन गर्नु। घर पनि हामी चाहिँ अहिले कन्याम आइपुग्यो। अनि कन्याममा यहाँ हामी चाहिँ दिदीकोमा छौँ। दिदीको होटलको नाम छ हाम्रो ग्रिन कार्पेट। अनि यो चाहिँ तपाईँको यहाँ माथि डाँडादेखि थोरै तलतिर झर्नुपर्छ। अनि तपाईँहरूलाई खाना बस्नको सुविधा राम्रो छ यहाँ, भ्यू पनि राम्रो देख्छ। अब यहाँ एकछिन बस्ने हो, अनि चिया सिया खाएर हामी लाग्ने हो। यस्तो छ गाइस, इलाम जानुपर्ने, रात परिसक्यो। म नि थापुङ आउँदैछ क्यामेरा लिएर फोटो हान्नलाई। के छ केटा? के भयो? हाम्रो फोटोग्राफर है यो चाहिँ। अनुहार कत्रो देख्यो है मेरो। त्यही हो, बाल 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 गरेर हाल्ने हो। Finally good morning. अनि हामी चाहिँ हिजो इलाम आइपुग्यो, राति बेलुका आइपुग्यो। अनि आएर होटल बसेर अहिले चाहिँ बाहिर निस्किसक्यो हो। होटलको भएन नि त, होटलमा त्यसै झल्लुमा के गर्नु। अनि अहिले चाहिँ हामी पहिला पढेको क्याम्पस एमआर के भन्छ कलेजको नामै मरवा महेन्द्र रत्न बहुमुखी क्याम्पस। हामी चाहिँ 2000 कति 74को ब्याच है हामी, 74को ब्याच हो। अनि केटाहरू पहिला हामी यहाँ कलेजसँगै पढ्या केटाहरूसँग भेट्या हो। अनि 73 हो कि 74मा पढ्या हो, बिर्सिसक्यो त्यति बेला त। अब पढाइ पढाइ हुन्थ्यो। अहिले चाहिँ कलेजहरू यस्तो भइसकेको छ, हराभरा राम्रो। अहिले इक्जामले अलिक के भइरहेको रहेछ। यो मोटे चाहिँ हाम्रो विवेश भाइ हो, झल्लो यहाँ कहाँ भन्ज्याङको हो।
म कस्तै ह्यान्डसम थियो अहिले त मोटाइ
भन्ज्याङको डन है, भन्ज्याङको डन।
पहिला अलिकति ह्यान्डसम थियो, अहिले भैँसी भइसकेको छ, भैँसी।
मोटाएर होइन,
यसै छ हाम्रो कलेज बबाल थियो पहिला, अहिले पनि बबालै छ। इलामको सबैभन्दा खतरा क्याम्पस हाम्रै थियो, हाम्रै हो होइन?
हाम्रै हो नि।
हामी जमानामा यो डन भएर हिँड्ने हो भन्न।
सकिगयो नि अनि। अनि डनै हो नि, अहिले पनि डनै हो। कसले के भन्छ? उ त्यो माथि बसेको बहिनीहरूले के भन्नु सक्छ हामीलाई, भाइहरूले?
केही सक्दैन।
डन हो हामी।
दादाहरू हेर्न आउनु भन्छ होइन।
मोटे भान्जाले बाइक निकाल्दैछ है।
हामी अहिले इलामको लपडाँडा आइसकेको छौँ। ऊ यहाँ पर कता एउटा झर्ना छ नि, थाहा छ तँलाई? तिमीहरू एकचोटि गएको थियो नि, के सिद्ध देवी के पूजा मन्दिर टाइपको के, त्यो पारेको के भन्छ, ऊ माथि हात छ हौ। साङरुम्बा हो, उयो हो साङरुम्बा। अहिले त पाहाडमा नि अटो कुद्न थालेर भ्यात्तेते भएर चियाबारी चाहिँ फेरि इलामको चाहिँ हाम्रो चाहिँ फेरि बबालै छ नि त। संसारमा सबैभन्दा ठुलो हात भनेको हाम्रो इलामको छ नेपालमा, किनभने अब यस्तो खतरा हात छ अनि यहाँ हुन्छ होला नि, नथापी हुन्छ, दुईजना थान्दैन, लडिगयो भने त फेरि तनाव हुन्छ है।
इलामको हात सबैभन्दा विश्वको सबैभन्दा ठुलो हात।
इलामको हात सबैभन्दा ठुलो। डर लाग्यो यार, म त चस्मा लगाएर हो कि किन हो झरी जान्छु कि जस्तो पो लाग्यो। यस्तै छ गाइज। अब हामी यहाँबाट भालढुङ्गा जाने हो, भालढुङ्गादेखि फर्किने हो। आज कन्याम फर्केर बस्नु छ। इलाम चाहिँ चियाको प्रसिद्ध ठाउँ हो नि त। अनि हाम्रो इलामको यहाँ फ्याक्ट्री पनि छ। कलेजदेखि हाम्रो नजिकै, फेरि हाम्रो कलेज यही हो नि, फेरि अघि देखाएको कलेज चाहिँ टाढो छैन नि। अनि अब जाने भनेको माथि भिड के भन्छ, भालढुङ्गा। हाँ के यो खै के गर्ने ठाउँ अरे हौ? यो बोइज होस्टल हो, यो गर्ल्स होस्टल उयो हो, बोइज होस्टल यो। गाह्रो छ ल, जाउँ अब हामी।
रोड बनाइदिएछ नि,
पिच बनाएछ नि त सबै अहिले त।
राम्रो बनायो।
बाजे
बनियालाई
बाजे के छ बाजे भनेर
ए हामी त हिलो घारीमा हिँड्दै आएको थियौँ नि हौ।
हामी आउँदा पनि हिलो घारी नै थियो हौ। मनिष लिम्बू टिकट चाहिँ 20 रुपियाँ रहेछ हाम्रो भालढुङ्गाको। यहाँबाट ओह्रालो जाने हो, यस्तै छ। आइज ल टिकट काटेर म चाहिँ जाँदै गर्छु।
पहिला त यताबाट
यहीँबाट जान्थेँ ओह्रालो,
यहाँबाट जान्थ्यो,
यहाँबाट पनि जान्थ्यो कि। घोडै के देख्छ भन्थ्यो नि हौ तल खोलामा। हँ थाहा छ? घोडै के देख्छ के भन्थ्यो नि तल। ऊ त्यो घोडाको टाउको देख्छ भनेको थियो, घोडाको टाउको देख्छ है। ऊ तल खोला यस्तो यस्तो गरेको यहाँ पनि यस्तै छ। I love Bhaldhunga. के हो के होला कुन त। ल अब यस्तो तल तल देखाउँछु म, बबाल बबाल भ्यू छ यहाँ, बबाल बबाल भ्यू छ। किन भाइ लास्ट ह्यान्डसम आइरहेको जस्तो है, यता हेर त।
म त पछाडिदेखि हेर्छु, फर्स्ट साइडदेखि
कसम टल्किरहेको
क्यामेरा तेरो अलिक नराम्रो हुनु छ कि।
लास्ट बबाल भयो यार। जङ्गलभित्र भ्यू झन् यस्तो बबाल आउँछ। जय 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 शङ्करा पनि छ नि तल हाम्रो घोडाको टाउको है गाइस, यो चाहिँ ऊ तलको चाहिँ। कान्छो के छ? हुन्छ गर्नु गरिहाल्छ
यता माथि चोलाइदिएर
होइन।
छोडिदिउँ भने पनि उडाउँछ जस्तो लाग्छ फेरि हो। गाडी छोडिदिउँ भने पनि कहाँ उडाउँछ होला, पिच रोडमा भरे लान्छ तल।
उडाउनु छोडिदिनु नि अनि के हुन्छ गर्नु।
अरू त टेन्सन केही छैन कि, गाडीको टेन्सन।